nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल कार्तिक 20 गते कार्तिक कृष्ण सप्तमी तिथि तदनुसार नोभेम्बर 5 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कुको हल्लामा नलाग्न प्रचण्डलाई राष्ट्रपतिको सुझाव, अयोग्य लडाकुलाई पैसा बाँड्न रोक, विपक्षी दलले बजेट रोक्ने शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राष्ट्रपतिले दाहाललाई भने कुनै कदम चाल्दिन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादी नेता एवं अर्थमन्त्री वर्षमान पुनले राष्ट्रपति डाक्टर रामवरण यादव सक्रिय हुन कूटनीतिक र सुरक्षा निकाय मार्फत मुभ गर्न खोजेको बताएपछि राष्ट्रपतिले ए माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग दलहरूको सहमति बेगर कुनै निर्णय नलिने जनाएका छन्। राष्ट्रपति यादव र दाहाल बीच शीतल निवासमा कुरा भइरहेका बेला पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रवक्ता अग्नि सापकोटाले भने राष्ट्रपति सक्रिय हुन चाहेको विश्वस्त जानकारी प्राप्त भएको बताइरहेका थिए। दाहालसँगको भेटमा राष्ट्रपतिले आफू सक्रिय हुन खोजेको भन्ने हल्ला गलत भन्दै आशंका नगर्न भनेका थिए। बाहिरको हल्लाका पछि नलाग्नुहोस्, दलहरूको सहमति बिना म कुनै निर्णय लिन्न भनेर उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रपतिसँगको भेटपछि दाहालले भने राष्ट्रपतिले सरकारलाई बर्खास्त गरी सक्रिय हुन खोजेको भन्दै गत साता ए माओवादी स्थायी समिति बैठकमा छलफल भएको थियो। त्यसको 2 दिनपछि अर्थमन्त्री पुनले राष्ट्रपति सक्रिय हुन खोजेको अभिव्यक्ति दिएका थिए। ए माओवादी स्रोतले राष्ट्रपतिले युरोपियन युनियन र भारतीय कूटनीतिज्ञसँग आफूले कदम चाल्न थालेको बताएको र नेपाली सेनाका उच्च अधिकारीसँग पनि परामर्श गरेको दावी छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधानमन्त्रीलाई पनि सोध्ने शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर छापेको छ, जसमा लेखेको छ, राष्ट्रपति डाक्टर रामवरण यादवले अर्थमन्त्री वर्षमान पुनले आफूमाथि लगाएको लाञ्छनाबारे प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बोलाएर सोध्ने भएका छन्। राष्ट्रपतिले सरकार हटाएर आफै सत्ता लिन खोजेको भन्ने पुनको आरोप र अरू माओवादी नेताका टिप्पणीलाई गम्भीर रूपमा लिएको जानकारी उनी निकट स्रोतले दिएका छन्। राष्ट्रपतिज्यूले सहमतिको राजनीतिक निकासका लागि दलका नेताहरूसँग निरन्तर परामर्श गरिरहनु भएको छ। राष्ट्रपतिका कानूनी सल्लाहकार सूर्य ढुङ्गेलले भने उहाँप्रति लक्षित अनर्गल टिप्पणी र हल्लाले सहमतिको वातावरण बिथोल्न सक्छ। यस विषयमा उहाँले प्रधानमन्त्रीसँग छलफल गर्नुहुने भएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विपक्षीले अहिले उम्मेद्वार नछान्ने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। कसैले भन्दैमा दरखास्त हाल्दैनौ कोइराला शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले कांग्रेसले प्रधानमन्त्री पदका लागि नभई मुलुकमा विद्यमान संकट निकासका लागि सहमतिको वातावरण बनाउन चाहेको बताउनु भएको छ। पछिल्लो शीर्ष दलको बैठकमा ए माओवादीका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको नामसहित सहमतिका लागि लिखित प्रस्ताव मागेको प्रति लक्षित गर्दै कोइरालाले कांग्रेसले कसैले भन्दैमा प्रधानमन्त्रीको लागि दरखास्त नहाल्ने बताउनुभयो। आफूले तथा आफ्नो पार्टीले प्रधानमन्त्रीका लागि कुनै दावी नगर्ने भन्दै सभापति कोइरालाले मुलुकको निकासका लागि आफूहरू लागि परिरहेको बताउनु भएको छ। हामी प्रधानमन्त्री बन्ने लोभमा छैनौं, मुलुकले चाँडो निकास पाओस् भनेर हामीहरू दौडिरहेका छौं, कोइरालाले भन्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चिकित्सकद्वारा लापरवाहीको हद, अपरेसन गर्दा पेटभित्रै कपडाको टुक्रा छाडिएको पुष्टि, अस्पतालमा हडताल नगर अदालत, नोट भए पुग्छ छेलो खेलो लाइसेन्स, सहकारी सञ्चालकबाट 5 करोडको ठगी, सञ्चालक फरार र कुको हल्लामा नलाग्न प्रचण्डलाई राष्ट्रपतिको सुझाव, दलहरूसँग सल्लाह नगरी कदम चाल्दिन शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। अयोग्य लडाकुलाई पैसा बाँड्न रोक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सर्वोच्च अदालतले अयोग्य लडाकुलाई जनही 2 लाख रुपैयाँ दिने सरकारी निर्णय तत्कालको लागि रोकेको छ।
अयोग्य लडाकुका नाममा माओवादी कार्यकर्तालाई रकम बाँड्न थालिएको दावी गर्दै दायर रिटमा आइतबार प्रारम्भिक सुनवाईपछि सर्वोच्चले यस सम्बन्धी सरकारी निर्णय यही 26 गतेसम्मका लागि जस्ताको तस्तै राख्न आदेश दिएको हो। अनमिनले अयोग्य प्रमाणित गरेका माओवादी लडाकुहरूलाई जनही 2 लाख रुपैयाँ दिने गरी मन्त्री परिषदबाट भएको निर्णय सम्बन्धी विवादमा कार्तिक 26 गते सरकार र रिट निवेदक बीच छलफल हुनेछ। डेमोक्रेटिक लयर्स एसोसिएटका तर्फबाट अधिवक्ता विश्वास आचार्य, विमला बर्तौला र राधा सिग्देलद्वारा गत बिहिबार दायर रिटमा अयोग्य लडाकु माओवादी पार्टीकै अङ्ग भइसकेको अवस्थामा राज्यको ढुकुटीबाट यसरी रकम बाँड्न नमिल्ने भन्दै उक्त कार्य रोक्न माग गरिएको छ। अनमिनले अयोग्य प्रमाणित गरेका लडाकुलाई जनही 2 लाख दिने मन्त्री परिषदको निर्णय भएको भए हाललाई सो निर्णय जे जस्तो अवस्थामा छ सोही अवस्थामा अर्थात् यथास्थितिमा राख्नु भनी तत्कालका लागि अन्तरिम आदेश जारी गरिदिएको छ। सर्वोच्चका न्यायाधीश गिरीश चन्द्र लालको एकल इजलासद्वारा जारी आदेशमा उल्लेख छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विपक्षी दल बजेट निर्माणमा सामेल नहुने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। विपक्षी दलले बजेट रोक्ने, राजनैतिक एजेन्डा समेत समेटिने आर्थिक दस्तावेज सहमति बिना ल्याउनै मिल्दैन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सरकारले पपुलिस्ट कार्यक्रम सहित पूर्ण बजेटको तयारी अन्तिम चरणमा पुर्याएको दावी गरिरहेका बेला विपक्षी दलहरूले सहमति बेगर कुनै हालतमा बजेट ल्याउन नदिने जनाएका छन्। बजेटमा राजनैतिक एजेन्डा समेत समेटिने भएकोले यसलाई आर्थिक दस्तावेजको रूपमा मात्र हेर्न नमिल्ने भन्दै सहमतिको सरकारले मात्र पूर्ण बजेट ल्याउनु पर्ने विपक्षीहरूको तर्क छ। बजेट नआए देशको अर्थतन्त्रमै समस्या आउने भन्दै सरकार पूर्ण बजेटको लबिङ गरिरहेका बेला विपक्षीले अडान चालु वर्षको पूर्ण बजेट तत्काल आउने नआउनेमा अन्यल बढेको छ। राष्ट्रपतिले बजेट अध्यादेश जारी गर्ने बित्तिकै माओवादीको पक्ष पोषण गर्ने अन्य विवादास्पद अध्यादेश ल्याउने बाटो समेत खुल्ला हुन्छ। राष्ट्रिय जनशक्ति पार्टीका सह अध्यक्ष तथा पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले आइतबार नागरिकसँग भने बजेट पास गरेर राज्य कब्जा गर्न दिन सकिँदैन। सहमति बिना बजेट अध्यादेश पेश भए राष्ट्रपतिले अस्वीकार गर्नुपर्ने लोहनी बताउँछन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राष्ट्रपति पुसमा भारत जाँदै शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई छापेको छ। नेता ओली उपचारका लागि मेदान्त अस्पताल भर्ना शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेकपा एमाले स्थायी कमिटी सदस्य केपी शर्मा ओलीको फोक्सोमा देखिएको निमोनिया अन्य भागमा संक्रमण नहोस् भन्ने सतर्कताका लागि आइतबार भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पताल भर्ना गरिएको छ। सो अस्पतालको आईसीयू युनिटको 103 नम्बर शैय्यामा रहनुभएका नेता ओलीको स्वास्थ्य परीक्षण डाक्टर यतेन मेहताले सुरु गर्नुभएको नेता ओलीका स्वकीय सचिव रमेश आचार्यले जानकारी गराउनुभयो। अपराह्न 3:22 बजे भारतीय एयर एम्बुलेन्समा नेता ओलीलाई भारत लगिएको थियो। ओलीलाई शनिबार नै थप उपचारका लागि नर्विक अस्पतालले भारतको मेदान्त मेडिसिटी हस्पिटलका लागि रिफर गरेको भए पनि भारतबाट एयर एम्बुलेन्स नआएका कारण हिजो जाने कार्यक्रम स्थगित भएको थियो। आइतबार एयर एम्बुलेन्स आएपछि नेता ओलीलाई भारत लगिएको छ। एयर एम्बुलेन्समा उहाँसँग चिकित्सक राजेश बज्राचार्य पनि जानुभएको छ। नेता ओलीका श्रीमती राधिका शाक्य र सहयोगी इन्द्र भण्डारी भने आइतबार दिउँसो 2 बजे अर्कै विमानबाट भारत प्रस्थान गर्नुभएका ओलीका स्वकीय सचिव आचार्यले जानकारी गराउनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले माओवादीले राजनैतिक रिक्तता सिर्जना गरेको आरोप शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। यस्तै आज प्रकाशित नयाँ पत्रिका दैनिकले कहाँ पुग्यो पासपोर्ट बेच्ने पूर्व सभासदको छानबिन शीर्षकको समाचारलाई प्राथमिकता दिएर प्रकाशित गरेको छ भने अन्य शीर्षकका समाचारहरूमा 3 पासपोर्टमा भिसा, 2 को पासपोर्ट गिरोहको हातमा, गिरोहलाई बीपी यादवको साथ र काठमाडौँका 175 होस्टल अवैध शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.